पोल्दो हो नि त, आफूले गरेको कुकर्मले त पोल्छ नि त मान्छेलाई त। अब ओलीलाई अहिले त्यही भइरह्यो होला। पहिल्यै मैले भनेको यो भ्रमण भन्ने वस्तु केपी ओलीले यो कार्यकालमा गर्दै नगर्नु, तर उहाँलाई अब भ्रमणभन्दा अन्त चासो नै छैन।
चीन भ्रमण सकेर नेपाल फर्किनुभयो, उहाँले अब एयरपोर्टमा आफू प्रतिक्रिया दिन चाहनु भएन, सचिव मार्फतबाट दिनुभयो। उहाँले उठाउनु भएको चीनमा लिपुलेखको विषयले पनि चर्चा भयो। त्यो सँगसँगै जुन जापान विरुद्धको विजय उत्सवमा जुन सहभागी हुनुभयो त्यसले अलिकति अन्तर्राष्ट्रिय रूपमा नेपालको के हो, नेपालको चाहिँ कूटनीति भन्ने किसिमले चासो व्यक्त गरिएको छ। यो समग्र चीन भ्रमणदेखिको प्रधानमन्त्रीको समग्र परिस्थितिलाई डाक्टर साहबले कसरी बुझ्नुभयो? यो बुझ्ने कुरा के छ आम नेपालीले?
अब मलाई चाहिँ त्यसै कारण मैले यसमा औपचारिक धारणा नदिने गर्थेँ, किनभने अब एआईबाट पनि कल्पनै नगरेको कुरा फ्यालिदिएको हुन्छ। अब लिखित कुरा पनि कुन लेभलबाट आयो, कुन आशयबाट आयो भर गर्ने स्थिति केही पनि छैन। प्रधानमन्त्रीकै मुखबाट भर्बल कुरा सुन्छु अनि मात्रै धारणा बनाउँछु भन्ने मेरो अभिप्राय थियो, ठ्याक्कै पुष्टि भयो। यसबाट के बुझियो भने त्यहाँ चाहिँ दालमा कालो छ र उनले चाहिँ सचिवको टाउकोमा खनाइदिए। मिडिया सामना गर्न सक्दिनँ भन्ने उनीलाई लाग्यो भन्ने यहीँबाट बुझियो। अब उताको मालिकलाई त डेन्टिङ पेन्टिङ गरे, अब यताको मालिकलाई कसरी चित्त बुझाउने? अब फेरि भारत भोलि जाने भन्ने कुरा छ।
अब निम्तो चाहिँ आयो अरे, डेट फिक्स भएको छैन।
अब मैले त के भनेको छु नि, यो भ्रमण पहिल्यै मैले भनेको यो भ्रमण भन्ने वस्तु केपी ओलीले यो कार्यकालमा गर्दै नगर्नु, तर उहाँलाई अब भ्रमणभन्दा अन्त चासो नै छैन। चीनमा जे भयो त्यसको असर पर्छ भन्ने मलाई अहिले पनि लाग्छ। त्यसो भएको हुनाले जब प्रधानमन्त्री त्यहाँबाट पन्छे भने हामी पनि पन्छिनु नै राम्रो हुन्छ, पर्खेर हेर्नुपर्छ। किनभने चिनिया परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा एउटा कुरा छ, नेपालको परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा अर्कै कुरा छ। फेरि अब प्रधानमन्त्री पन्छिराखेका छन् भनेपछि हामीले कहाँबाट झिकेर के कुरा भन्ने त? अब कर्मचारीमाथि त त्यति भर गर्ने, किन कर्मचारी आधिकारिक निकाय हो, त्यो कुरा म बुझ्छु। तर कर्मचारीलाई आधिकारिक निकाय हुन यिनीहरूले दिएका छैनन्, यति बिटोलिएका छन्, यति दुरुपयोग गरेका छन् कि नराम्रो जति उनीहरूको टाउकामा, जस्तो यो ललिता निवासको टिप्पणी उठाएको छ एउटा शाखा अधिकृत हुँदा एउटा के जाति राउत भन्ने केटाले सचिव हुँदाखेरि त्यो बापत उसमाथि धरपकड गरियो। हामी सारा लागिमेली गऱ्यौँ, करायौँ, तुरुन्त छोडिदिइहाले। त्यसपछि उनी रिटायर पनि भए बिचरा। अहिले चाहिँ उनी गुमनाम छन्, आत्तिए होला क्या बिचरा, उनी कहाँ हराए कहाँ हराए। अब यो के एउटा भोजराज कि के भन्ने अर्को एकजना मुख्य सचिव पनि थिए, के के यस्तै गर्थे, चाहिने भ्रमणसँग उनको हरकत जोडिएको पनि थियो। त्यस बापत पारितोषिक दिने भनेर क्यानाडाको दूतावासै तिनका लागि खोलिदिएको यिनीहरूले, राजदूत बनाएर त्यहाँ पठाए। अब अहिले फेरि गुमनाम छन्। किन पोल्दो हो नि त, आफूले गरेको कुकर्मले त पोल्छ नि त मान्छेलाई त। अब ओलीलाई अहिले त्यही भइरह्यो होला, त्यस कारण उनी त्यो नत्र भने ओली त कम बोलैला हुन् र बोल्नमा उनलाई कम स्वाद लाग्ने हो। पत्रकारलाई दपेटा दिनु पऱ्यो भने त साह्रै मुख मिटाउँछन् न त केपी ओली त। अनि त्यहाँ फेरि किन सचिवको टाउकोमा हालिदियो त फेरि? त्यस कारणले यसबाट पनि के बुझिन्छ भने दालमा कालो छ। र खास गरी जुन भिक्ट्री परेड हो, त्यो भिक्ट्री परेड हामीसँग सम्बन्धित होइन। त्यो चाहिँ खास गरी त्यस्तो बेलामा हामीसँग सम्बन्धित होइन जब अर्को राष्ट्र पनि हाम्रो उत्तिकै मित्र राष्ट्र हो र जापान चाहिँ हामीलाई हरेक हिसाबले साथ सहयोग दिने मुलुक मध्येमा पर्छ। अब त्यही मुलुक विरुद्धको भिक्ट्री परेडमा अब यस्तो लुते मुलुक किन सहभागी हुनुपर्ने, त्यसको के अर्थ छ र? त्यो गल्ती नगरेको भए राम्रो हुन्थ्यो। तर अब यिनीहरूलाई केही कुरा भन्नु र भैँसीको अगाडि बिन बजाउनु त उस्तै हो, भने पनि त्यही हो, नभने पनि त्यही हो। मैले देख्दा त्यसको केही पनि अर्थ छैन।
आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्न राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
सरकारले सामाजिक सञ्जाल जो नेपालमा दर्ता हुन नआएका कम्पनी छन् तिनीहरूलाई बन्द गर्ने निर्णय गर्यो। यो विगतदेखि सञ्चार मन्त्रालयले अल्टिमेटम दिइरहेको थियो, यहाँ दर्ता गर्न आउनु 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 भनेको थियो। अब आजसम्म दर्ता गर्न नआएका सञ्चार माध्यमहरू बन्द गर्ने निर्णय गर्यो सरकारले। यो कस्तो निर्णय हो डाक्टर साहब? यसले कस्तो असर पर्छ अथवा यो सरकारले एकदम राम्रो गरे हो, यसलाई अहिले बाहिर पनि फरक किसिमले व्याख्या गरिएको छ। डाक्टर साहबले यस विषयमा के बुझ्नु भएको छ, के जस्तो लाग्छ यो?
अब यो त आत्मघाती हुन्छ। अब मलाई चाहिँ यो हुन्छ भनेर पहिलेदेखि डर थियो, त्यस कारण म अनुशासित हुनु पर्यो, संयमित हुनु पर्यो, जवाफदेही हुनु पर्यो भन्थेँ म।
यस्तै होला भन्ने डरले नै मेरो वास्तवमा त्यो पोजिसन थियो। अब खपिन नसक्नु, अनर्गल चरित्र हत्या, व्यक्तिगत कुरा, पारिवारिक कुरा, कुटपिटका कुरा, मुख छोड्ने कुरा, अङ्ग प्रदर्शनका कुरा सबै नै यसमा हुन्थे। यस्तो त नहुनुपर्ने भन्ने मलाई लागि नै रहन्थ्यो। अब अहिले चाहिँ नेपालको सन्दर्भ कुरा गर्दाखेरि मिडियाको मूल प्रवाह नै यो अनलाइन देखिएपछि बाह्र भाइहरूलाई एकदमै सङ्कट थियो। उनीहरूको फोरम वास्तवमा बन्द प्राय भन्ने म सुन्थेँ। मेरै कुरा गर्ने भने 2072 सालदेखि त मैले टिभी त खोलेकै छैन। यसैबाट चाहिँ सबै कुरा हुन्थ्यो, विचार पनि यसैमा दिइन्थ्यो। अब लेख रचना गर्नेहरूले पनि सेतो पार्टी, रातो पार्टी, बाह्र खरी जे भने पनि, साहित्य पोस्ट जे भने पनि यतैतिर डिजिटलाइज नै अलमोस्ट भइसकेको स्थिति थियो। अब त्यस्तो बेलामा अहिले जुन सरकारको निर्णय आइराखेको छ यो चाहिँ मलाई आत्मघाती जस्तो लाग्छ। ऊ ठिक छ भने जस्तो मलाई लाग्दैन। यसले मलाई के लाग्छ भने उसैलाई नै सिद्ध्याउने भन्दा परतिर अर्को केही गर्ला जस्तो लाग्दैन र यो टिक्ला जस्तो पनि लाग्दैन मलाई।
भनेपछि यो जुन सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायतका बन्द गर्ने निर्णय सरकारलाई नै आत्मघाती बन्न पुग्छ भन्ने हो।
म त्यही सोध्छु। अब रक्सोल पारी गएपछि त चलाउन सकिहाल्यो, त्यहीँबाट चलाए पनि भयो। अब कतिले त्यसलाई पनि विकल्प बनाउन सक्ने भए, झापाका सिलगढी जाने भए, वारीसम्म पनि आइ पनि हाल्छ।
भनेपछि यो डाक्टर साहब, यो सामाजिक सञ्जाल यो नियमनको कुरा मात्रै हो कि सरकार विरुद्धको आलोचनाको कुराले हो कि यो साँच्चै त्यो मल्टिनेसनल कम्पनीहरूले नेपालको नियम अन्तर्गत दर्ता हुन नमानेको कारणले हो यो?
अब यो दर्ता गर्ने चाहना चाहिँ कम्पनीहरूको भएको, बहुराष्ट्रिय कम्पनीहरूको, तर शर्तमा जुन किसिमको कडाइपना चाहिँ नेपाल सरकारको प्रस्तुत हुने गर्यो त्यसका केही प्रावधानहरूमा चाहिँ उनीहरूको असहमति भएपछि यो भएको भन्ने सुनिन्छ। तर मलाई के लाग्छ भने हरेक कुरामा विन विन हुन्छ, एक पक्षले मात्रै जबरजस्ती गरेर त केही पनि कुरा हुँदैन। सरकारले नै ढिङ्ग्याइ गरेर यो अघि मैले बाह्र बाई स्वार्थको कुरा गरेँ, ती सबै स्वार्थहरूलाई मध्यनजर गरेर उनीहरूले यो अप्रिय निर्णय गरेको हुनुपर्छ। होइन भने यस किसिमका चाहिँ मतभिन्नताहरू आयो भने विन विनको सिद्धान्त हुन्छ, दुवै पक्षलाई चाहिँ मिल्ने गरी एउटा मिड टर्ममा आएर चाहिँ समस्याको समाधान गर्ने चाहिँ प्रथा हुन्छ। केही गर्दाखेरि पनि सरकार यसमा आइरहनु पर्ने कुराको औचित्य म केही पनि देख्दिनँ। अब हाम्रो त साँच्चै भनौँ भने बाँच्ने आधारै सामाजिक सञ्जाल भएको छ अहिले। अब अहिले विश्वभरिका नेपालीहरूको कनेक्टिभिटीको आधार पनि यही छ। अब दुई पैसाको प्रबन्ध पनि हुन्छ, रोजगारीको कुरा पनि भएको भन्ने कुरा पनि सर्वविदितै छ। अब हामीहरू जस्ता मान्छेहरूले त मञ्च पनि पाएका छौँ, एक्सपोजर दिएको छ, अपर्च्युनिटी भएको छ, युवाहरू पनि बाँधिएका छन्। दसौँ हजार युवाहरू स्वरोजगारको एउटा परिवारभित्र पनि आबद्ध छन्। त यो बहुराष्ट्रिय कम्पनीहरूका केही शर्तहरू सरकारले भनेअनुसार नभए पनि यी त उसले दिएका भयङ्करका योगदानहरू हुन् नि त। यसले त युवाहरूलाई अब भनौँ न, अब पुरै दत्तचित्त नभइकन त यति पनि चलाउन सकिँदैन। तिन चार किसिमका प्राविधिकहरू चाहिँ यसमा जोडिएका हुन्छन्। यो त सरकारका लागि त ठुलो योगदान हो नि त। बहुराष्ट्रिय कम्पनीहरूले यो विधिबाट सरकारलाई लाभांश दिइरहेको ठान्छु म चाहिँ। अब सरकारमा बसेका मान्छेहरू के ठान्छन्, उनीहरूले यसबाट के फाइदा देख्छन्, त्यसकारण मैले भनेको यो उसका लागि आत्मघाती हुन्छ, यस्तो सम्भव हुँदैन। र यो मैले देख्दाखेरि उसले फिर्ता नलिकन नहुने विषय भन्छ जस्तो लाग्छ मलाई।
तर यहाँ त एमालेकै महासचिव भन्दै हुनुहुन्छ यो समाज खलबलिएको समाजलाई चाहिँ सुधार्न अब यो कदम चाहिँ उपयुक्त हुन्छ भन्दै हुनुहुन्छ, कतिको उपयुक्त हुन्छ र डाक्टर साहब?
होइन, अब खलबलिँदैन त, अब त्यो ग्यारेन्टी गर्नु सक्नुहुन्छ त उहाँले? हिजो यो नहुँदाखेरि पनि त समाजमा अनेकौँ विथिति विकृति विसङ्गतिहरू त छँदै थिए। पत्र पत्रिकाहरूले अलमोस्ट यही काम गर्थे, त्यहाँ पनि मुख छोड्ने कुरा हुन्थ्यो, चरित्र हत्या हुन्थ्यो, अब अन्य किसिमका अश्लील प्रकाशनहरू त्यहाँबाट पनि भइरहेकै हुन्थे। त्यस कारण यो त प्रणालीको भन्दा पनि आचरणकै समस्या हो नि त। उहाँहरूले नै जस्तो भनौँ न, उहाँहरूकै कारणले यो स्थिति उत्पन्न भएको छ नि त। उहाँहरूले चाहिँ सङ्घीयता भन्नुभयो, अब सङ्घीयता अनुसारको आचरण गर्नु भएन, समावेशीयता भन्नुभयो, आफ्नो स्वास्थ्यलाई अगाडि बढाउनु भयो। त्यसको नमुना भनेको शङ्कर पोखरेलै हुनुहुन्छ। सानो एउटा रजिस्ट्रार, सानो एउटा भिसी पनि उहाँ आफ्नो भान्जो ज्वाइँ भन्दा परतिर कल्पनै गर्नुहुन्न, स्वास्नीलाई त अगाडि बढाएकै छ। अनि यो कसलाई सुनाएको कि व्यथिति भयो भनेर, व्यथितिको वाहक उहाँहरू नै होइन। जस्तो एउटा सानो मात्रै दृष्टान्त दिउँ, समावेशीयतामा उहाँहरूले चाहिँ कोटा अनुसारको महिला लानुपर्ने भयो, उहाँहरूले आफआफ्ना स्वास्नी त लानु नै थियो, लानु नै भयो। तर उहाँहरूले विकृत रूपमा त्यहाँ कसरी एप्लाई गर्नुभयो भनेदेखि, जस्तो कसैको श्रीमती चाहिँ जनजातिबाट रहेछ र जनजाति महिला चाहियो भने त्यसैलाई जनजाति भन्ने, उदाहरणको रूपमा उहाँकै श्रीमतीको कुरा छ। अब हाम्रो यो देव गुरुङकै कुरा छ होइन, शङ्करले नेवारको छोरी बिहा गरेको छ, देव गुरुङले बाहुनको छोरी बिहा गरेको छ। उहाँहरूलाई जनजाति चाहियो भने त्यसैलाई जनजाति बनाइदिनुहुन्छ, बाहुन चाहियो भने त्यसैलाई बाहुनी बनाइदिनुहुन्छ। विकृत त यहाँबाट भयो नि त। अर्को एउटा दृष्टान्त पनि दिउँ, राष्ट्रिय सभा। राष्ट्रिय सभा पनि उहाँहरूले चाहिँ चुनाव हारेका दुम्बाहरूलाई, उहाँ आफै पनि पराजित त हुनुभयो, अब के कारणले उहाँ चाहिँ बाहिरै बसिरहनु भएको छ, तर अधिकांश हारेका राष्ट्रिय सभामा छन्। अब त्यसमा चाहिँ यो वामदेव गौतम भने पनि, कृष्ण सिटौला भने पनि, अर्को भने पनि चुनाव हारेका, मलाई लाग्छ अहिले उनीहरूले जसलाई चाहिँ सामान्य प्रशासन मन्त्री बनाएका छन् तिनी पनि चुनावै चुनावै हारेकी मध्ये हुन् र अर्को एकजना पनि छन् दमकमै चुनाव हारेकी अर्को एकजना लेडीलाई पनि यिनीहरूले योजना आयोगमा सदस्य बनाएको भनेर मैले सुनेको छु।
मेयरको चुनाव हारेको
योभन्दा विकृत र भद्दा के हुनसक्छ जसले समाज खलबल्याउँदैन भनेर उहाँ भन्न सक्नुहुन्छ? कुनै वरीयता, योग्यता, विज्ञता के पनि हुँदैन, नैतिकता भन्ने केही पनि हुँदैन। त यसपछि समाजमा जे गरे नि हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट आएको छ। एक दुई, सामाजिक सञ्जालमा उहाँहरूले अहिले जे नियमन गर्न खोज्दै हुनुहुन्छ, यो त उहाँ सञ्चार मन्त्री हुँदादेखि के कुरा होला नि त, आजको त यो प्रणाली त होइन। किन यदि सुरुदेखि नै त्यो भनेको भए त अहिलेसम्ममा त उहाँले भने जस्तो त्यसले जे जति व्यथितिहरू यो प्रणाली अन्तर्गत ल्याएको छ, या त त्यो अभ्यासमै आउन पाउने थिएन, थियो भने पनि यो अन्तरालमा त ती रेगुलेट भइसक्थे। यसको जिम्मेवारी र दोषारोपण कसलाई गर्ने त? त्यसले गर्दा उनीहरूले पनि यस बापत केही न केही रिटालिएसन लिन्छन् नै भन्ने कुरामा म आफू ढुक्क छु, किनभने उनीहरूसँग त पङ्गा लिन सकिँदैन नि। बहुराष्ट्रिय कम्पनी हो, एक ठाउँमा मात्रै उनीहरूको हात हुँदैन नि, भरे अर्को ठाउँमा पनि जस्तो डोनाल्ड ट्रम्पले चाहिँ 30% टेरिफको कुरा गरे, हेर्नु त अहिले विश्व व्यवस्थामै खलबलाट आयो, यस्तो हुन्छ नि त। त्यस कारणले परिपक्व भएर सोच्नुपर्छ, जनताको, आधारभूत जनताको र ठुलो पङ्क्तिलाई चाहिँ असर पुर्याउने कुरामा हात हालियो भने कसैलाई पनि फाइदा हुँदैन। अब उहाँहरूले के सोचेर यस्तो गर्नुहुन्छ, त्यस कारण मैले भनेको यो चाहिँ आत्मघाती मात्रै हुन्छ। अब यसले कसैलाई पनि लाभ पुर्याउँछ भन्ने कुरा, जस्तो यसमा चाहिँ अनुशासन हुनुपर्छ, जवाबदेही हुनुपर्छ, आधिकारिक हुनुपर्छ भन्नेमा त मेरो आफ्नै लडाइँ हो। मैले कुनै पनि अन्तर्वार्ता यस्तो छैन जहाँ यो कुरा भनिनँ होला, अनेकचोटि भने। अब यसले नराम्रो असर पार्छ भन्ने हेक्का त मलाई नै थियो, तर उहाँहरू त नेतृत्व हो नि त, अभिभावक हो। नेतृत्व भनेको, राज्य भनेको, सरकार भनेको त अभिभावक हो। जस्तो अहिले नै पनि भनौँ न, विश्वभरिका नेपालीहरू कोही चाहिँ कतारमा छन्, कोही चाहिँ, जस्तो मैले भारतको अनुभव म बताउँछु, भारतबाट बाहिर सम्पर्क गर्नु पर्यो भने सबैभन्दा महँगो संरचना भनेको टेलिफोन। 1.5 मिनट कुरा गऱ्यो भने 40-50 रुपियाँ आइसी जान्छ त्यहाँ। हलो भनिसक्नु हुँदैन, अघि चाहिँ 18 रुपियाँ गइसकेको हुन्छ। अब यो आइकन जतिसुकै कुरा गर, न तिर्नुपर्छ न केही पर्छ। यसले सरकारको गोजीमा परेन होला, अलिकति अनुशासन उल्लङ्घन गरे होला, तर आम सेवाग्राहीलाई त साह्रै नै लाभांश मिला दिदियो नि त यसले। यो त यो ठुलो योगदान हो नि त। यो जति ठुलो योगदान, जस्तो अमेरिकाबाट, जस्तो हाम्रो, जस्तो यो हामी बोल्छौँ, आधी घन्टापछि अमेरिका पुग्छ यो विचार। उनीहरू कतिले मलाई के भन्छन् भने तपाईँको सुनेपछि नेपालको राजनीति बुझ्न हामीलाई अरू केही सुन्नु पर्दैन, अरू केही पनि पढ्नु पर्दैन, साह्रै फाइदा हुन्छ पनि भन्छन् उनीहरूले। तर काहीँ काहीँ दोहोऱ्याउने कुरा भएको छ, यस्तो भएको छ, पत्रकारले मिहिनेत गरेका छैनन्, सम्झाइदिनु पर्यो, यस्तो भनिदिनु पर्यो पनि उनीहरूले भन्छन्। त्यो अनुसारको कुरामा हिजो मात्रै अमेरिकाबाट एउटा आइरहेको थियो, यस्तै गुनासो थियो, मैले उल्लेख गरेको थिएँ, हाम्रो कुरा त भनिदिनु भयो, तैपनि यस्तो कुरा जारी छ डाक्टर साहब, तर आगामी दिनहरूमा चाहिँ दसैँको बारेमा, तिहारको बारेमा, अन्य चाडपर्वको बारेमा पनि विचार विमर्श गरिदिनु पर्यो, त्यो बारेमा पनि हामीलाई ज्ञान चाहिएको छ, यस्तो कुरा भन्दै थिए।
भनेपछि यो त एउटा प्रशिक्षण दिने मञ्च भइरहेछ। यसमा अप्ठ्याराहरू छन्, यसमा खराबीहरू पनि छन्, त्यो कुरा म मान्छु, तर सकारात्मक कुराहरू पनि छन्। अब शङ्कर पोखरेल जस्तो युवा भोलि पार्टीको नेतृत्व गर्न सक्ने, देशको नेतृत्व गर्न सक्ने व्यक्तिले यत्रो पङ्क्तिलाई चिड्याउँदै जथाभावी भन्दै हिँड्यो भने के उनले लाभांश पाउँछन्?